छुट्टी भएको क्या छुट्टी। पुरै पुरानो सामान फाल्दा फाल्दा यहाँ सास रोक्यो। क्लिनर 3जना त्यस्तो छ क्या फेरि, हामी त अलराउन्डर। रोमानियाको के भन्छ कोस्टान्जाको गल्लीहरू अब बिस्तारै बिस्तारै हामी देखाउँदै। सिटी क्लिनिङको काम चाहिँ धेरै मिल्ने रहेछ। पातहरू यो रुखबाट पातहरू धेरै गिर्ने अनि त्यही सफा गर्दै बस्नुपर्ने। हेलो हाई एन्ड दर्शक नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। अब आज नयाँ गाउँ, नयाँ ठाउँ, नयाँ बिहानी। ठ्याक्क हामी ठाउँ पनि सरिसकेको छ नावदारीबाट कोस्टान्जा मेन सिटीतिर। अब यतैतिरको नयाँ नयाँ ठाउँहरू देखाउँदैछु तपाईँहरूलाई। नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ काम गर्ने के भन्छ होटल, नयाँ बाटो, नयाँ गल्लीहरू सबै नयाँ। बिस्तारै बिस्तारै अरू अरू ठाउँ पनि घुमिनेछ। अब यहाँ पार्कहरू धेरै छन्, यसो छुट्टीको बेला गएर रमाइलो पनि गरौँला है। हेर्दै जानु अगाडि अनि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, तपाईँ सबै भिडियोहरू देखिहाल्नुहुन्छ नि बिस्तारै होइन। अब 7 महिना बिताउनु छ यहाँ चाहिँ गाइजहरू, 7 महिना बिताउनु छ यहाँ, 7 महिना यहाँ कोस्टान्जामा चाहिँ। अनि 7 महिना बिताइसक्यो अनि ठ्याक्क आउँछ 3 महिनाको समरको लागि चाहिँ फेरि लुजो जाने। जे होस्, पहिला नै काम गरेको सेफ आएछ। हिजो हामी गएको थियो त्यहाँ, ब्लग बनाउनु पाइएन। अनि अब आज चाहिँ उता लुजोबाट सामान लिएर यता पबमा हाल्दैछ। उताको भाँडाहरू, प्लेटहरू, चम्चाहरू सबै लिएर यता हाल्दैछ। अब हेरौँ के हुन्छ। हाम्रो पुरानै हामीसँग काम गरेको सेफ चाहिँ जे होस् हामीसँग काम फेरि गर्ने भयो, उता हामीसँग गरेको जे होस् नयाँ मान्छे नआउने भयो। पुरानो मान्छे हुँदाखेरि सजिलो पनि हुन्छ, उसँग कन्भर्सेसन गर्न सजिलो हुन्छ होइन, कुराकानी गर्न। त्यसैले अब चाहिँ गाह्रो नहोला जस्तो छ। हप्ताको 4 दिन पब चल्ने भन्ने कुरा छ। हेरौँ के हुन्छ बिस्तारै बिस्तारै, जति पो चलोस् हामीलाई काम दिए त भइहाल्यो नि। ल अब जाने टाइम पनि भयो, 9 बजे बोलाएको थियो, यहाँबाट हिँडेर जानुपर्छ। 20 मिनट जति लाग्छ हिँडेर यहाँबाट। फास्ट फास्ट हिँड्यो भने 20 मिनट, अलिक स्लो हिँड्यो भने त्यही आधा घन्टा। ल अब बाटोको है, बाटोको दृश्यहरू देखाउँदै आज जाने हो त। रोमानियाको के भन्छ कोस्टान्जाको गल्लीहरू अब बिस्तारै बिस्तारै हामी देखाउँदै यहाँभन्दा आगामी दिनहरूमा कति महिना अरे बस्नुपर्ने? 7 महिना होइन? 7 महिनासम्म होइन यहाँ बस्नुपर्ने?
मार्चसम्म,
मार्चसम्म अब यहीँ छौँ। बिस्तारै बिस्तारै अप्रिल पहिलो हप्ता।
अप्रिल पहिलो हप्तासम्म बस्छौँ होला।
अनि यहाँबाट फेरि यहाँको रुम क्लिन गरेर अन्त त्यहाँ जानुपर्ने होइन। मुसाले के भन्छ बिरालोले चल्ला चरानो यता उता। यहाँ बरु बाइक देखिने रहेछ यार, उतातिर बाइकै देखिँदैन। यहाँ बाइकहरू कुदाएको कुदाएको।
भिजेको छ ल, अलिक बिचबाट तान।
अब यहाँको गल्लीहरू पनि पुरानो हुन्छ, बिस्तारै बिस्तारै थाहा हुन्छ। अहिले म नयाँ छु, केटाहरूलाई थाहा गाडी होला नि कति
जेब्रा क्रसिङै छैन क्या फेरि, सिधै गरिदिउँ न यहीँबाट।
आइराख्ने गाडीहरू धक्का हान्नु केटाहरूको। यहाँबाट हिँडेर छिटो हिँड्यो भने 20 मिनट, ढिलो भने आधा घन्टा लाग्छ ड्युटी जाने ठाउँ चाहिँ। आज पनि सरसफाइ नै हो, किचनको धेरै सामानहरू मिलाउनु पर्ने छ। अब पुग्न पुग्न लाग्यो काममा। अब बाटोमा रोड क्रस गर्ने बेला भिडियो बनाउनु भएन के अरे, ठोकिदिन्छ आएर। यहाँ चाहिँ सिटी क्लिनिङको काम चाहिँ धेरै मिल्ने रहेछ। पातहरू यो रुखबाट पातहरू धेरै गिर्ने अनि त्यही सफा गर्दै बस्नुपर्ने।
यो सुडी पिन्यौ क्या प्लिज भन्थ्यो नि
सिटी क्लिनिङको भने यस्तै रुखको पातहरू झऱ्यो भने त्यही त्यसैले पातहरू सफा गर्दै बस्ने, क्लिन गर्ने, पातहरू झरे हुन्छ सबै।
भाइ, यो सुडीले होइन। पैसै छैन।
बिस्तारै बिस्तारै मलाई पनि यहाँको बाटोहरू थाहा हुन्छ। अब जस्तै त्यो उता नागोदारीको थाहा भयो नि, त्यहाँ त बाटो पत्ता लगाउनु सजिलो छ, तर यहाँ त अलिक गाह्रो छ यार। काठमाडौँको गल्ली जस्तो कता छिरे कता छिरे भने जस्तो।
यस्तै त हुन्छ त्यो फेरि।
लोकेसन हेऱ्यो अनि लोकेसनमै हिँडेर जानुपर्छ बरु।
त्यो क्रेजीमा आइपुग्यौँ होइन? त्यो होइन क्रेजी नै हो।
गार्डनतिर
क्रेजी होइन, पारिपट्टि क्रेजी होइन, उसको क्रेजी त होइन, यहीँ काम गरेको भाइ हामीलाई। त्यो सुड्डीले हामीलाई यहीँ देखाइदियो। कस्तो बकल सजाइदिन्छ हौ भाइ यो उतो युनिभर्सिटी।
यो कामको तिर अन्डरग्राउन्डभित्र लक कति हो।
हामी नै हो, ढिलो आए पनि छिटो आए पनि।
त्यही हो, हामी छिटै पुग्छ जहिले, ढिलो छैन। 7 मिनट ढिलो भयो भने छैन, 7 मिनट डल्ले कुरा आधा एक घन्टा ढिलो हुनसक्छ, पछाडि छुटिहाल्छ डल्ले।
15 0 हो नहोला उल्टा।
जिरो पो हानिरहेको तिमीले थिचेको देखेर। रविले कोड सोध्दै थियो कति भनेर भन्न मिल्दैन भनेको थिएँ क्या मैले।
मलाई के चाहियो, पछि किचनमा गएर मैले मात्र आउनु पऱ्यो भने कोड सोध्नु पर्ला, तर त्यो नौबत नआओस्।
हामीलाई बोलाउँछ के गरेको थाहा छ एकचोटि चाबी बिर्स्यो होइन, यहाँ त अलराम सजाउँछ नि त, थिच्यो क्या अलार्म।
बाफ्रे, यस्तो हुँदो रहेछ है। इतना सन्नाटा क्यों है भाइ?
दिल गार्डन गार्डन हो गया।
क्या मुझे प्यार।
ल यही खुसीमा लाइट जलाइहालौँ। यति अँध्यारो छ, यस्तो अँध्यारोमा काम गर्नुपर्छ केटा हो, थुतुनो बाहेक केही देखिँदैन। लाइट जल्यो। ए यो काम गर्ने गाइजहरू, केटाहरूले त पानी सानी खाएको हामीलाई नदिरहेमा पातकीहरू।
मैले रुममा पानी खाएको छैन नि आज।
ल ल हेर, अनि कहाँ पानी खानु पऱ्यो नि त। अब मैले पनि खाएको अन्त प्यास लागिसक्यो। यो पानी लुकाएर राख्नुपर्छ यार। यो पानी नपाएर दिमाग खराब, पानी पनि खा भनेर सोध्दैनन् यार, कस्तो पातकीहरू। ल आइयो फाइनली काममा, अब बिस्तारै बिस्तारै जाउँला नि अगाडि।
पहिला पानी हाल्नु।
पुरानो सामानहरू फालेर अब नयाँ सामान ल्याउने भयो केटो हाम्रो साउ। पुरै पुरानो सामान फाल्दा फाल्दा यहाँ सास रोक्नु गाह्रो भइसक्यो। अब उता लुजो गएर सामान कतिखेर ल्याउने हो, भित्र छलफल हुँदैछ। लुजो जाने सामान ल्याउने गर्मी पो भयो त आज यार, यस्तो हावा चलेको थियो। सामान छ हुन्छ, पुरानो सामान सबै फालेर नयाँ सामान एक्सचेन्ज जाँदैछ। सब चाहिँ उही सामान ल्याउँछ, उही सामान लग्छ, फेरि लुजो लग्न लाग्यो हो। यो सामानहरू यहाँबाट लिएर लुजो लग्न लाग्यो, डल्ले फोहोर फर्न गएको छ। अब चाहिँ फेरि यहाँबाट लुजो जाने, लुजोमा सामान फेरि ओसार्ने, अझ भर्ने लुजोमा सामान, उताबाट ठुलो ग्रिलहरू के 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 सामानहरू जेनेहरू छुट्याएको छ, त्यो चाहिँ लिएर आउने। अब मिलाउनु धेरै छ यार, तनाव छ जिन्दगीमा। ल साँझको 3 बज्यो, लुजोबाट सामान ल्याए केटाहरूले यहाँ माथिबाट अन्डरग्राउन्डमा राख्दाखेरि पेलान हात त ब्यान्ड बजिहाल्छ भने हात ए के भन्छ यहाँ त पुरै कोरे जस्तै यस्तो भइसकेको छ हात, देखिएको छ कि छैन खै, रातो रातो पुरै यहाँ मेरो त कोरिया छ यार। त्यो फ्रिज उठाउँदाखेरि त यो ग्रिल उठाउँदाखेरि लास्ट हालत खराब भयो। अब यहाँबाट लग्दाखेरिको पो चिन्ता छ त मलाई, 7 महिनापछिको।
अहिले चिन्ता भएन है।
अहिले चिन्ता भयो, उतिखेर मोटा 7 महिनापछि मोटायो भने त हो है, नत्र त मर्छु यस्तै छ भने त। साथीहरू अब अर्को हप्तादेखि पब चालु हुन्छ अफिसियली रूपमा, बिस्तारै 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 बिस्तारै, त्यति जोरले चालु त हुँदैन। अनि एकदम जोरदार चल्ने भने चाहिँ नोभेम्बर र डिसेम्बर चल्ने रहेछ।
नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी पनि भयो।
जनवरी फेब्रुअरी पनि हो, न्यु इयरमा त अति हुन्छ होला। आमामामा
न्यु इयरमा प्याक
31 भने त इन्डियामा पनि बवाल हुन्छ, झन् यहाँ त रोमानिया, बाफरे।
फक हो यहाँ पुरै।
बाफिन्छ भाइ। म योपालि एजुम गर्दै किन भने योपालि अहिले किन यस्तो भएको छ भने नि, रोमानियामा सबै कुराको दाम बढेको छ, तर मान्छेहरूसँग पैसा छैन क्या अहिले, त्यही भएर हो क्या यस्तो भएको।
त्यही भएर
नत्र भए बल चल्थ्यो यार। पहिला 5 वर्ष हिटलिस्टमा बसेको होटल हो क्या हाम्रो यो पब, जम्मा 2 दिन
रोमानियामा दोस्रो नम्बरमा पर्छ होइन,
होइन, रोमानियामा त होइन भाइ,
के त
यो कोस्टा
कोस्टान्जाभरिमा चाहिँ अन्डर 5 पर्छ क्या, 5 भरिमा अब कति नम्बरमा पर्छ थाहा छैन।
कोस्टान्जामा दोस्रो नम्बर। यो पब चाहिँ होइन।
त्यस्तो हुँदैन है। उता नेपालमा जस्तै ए झिलिमिली हुँदैन क्या, नर्मल हुन्छ यहाँ। ट्याक्कै खसक खसक यस्तो के त्यो एलइडी लाइट हुन्छ नि त्यस्तो। त्यो नेपालमा जस्तो त्यो बाँकीलाई पौडी
दुनियाँभरको लाइट हुँदैन नि त्यहाँ।
मेरी आएको छ त भाइ
नेपालका मान्छेको एटिट्युड फेरि डेन्जर हुन्छ नि, एक गिलास रक्सी खायो भने मयो।
यहाँ
यहाँ सबै एक गिलासको हुन्छ।
होइन, रक्सी खाएर म यो भन्ने छ भने धेरै पर्दैन, 2 मिनट
बाहिर 2 मिनट
यस्तो घोक्राहरू खाएर फालिदिन्छ यहाँनिर। बडीगार्डहरू पनि आलेख आउँछ यहाँनिरको भाइ, यत्रो पाखुरा भएको क्या, धेरै होइन भाइ, जस्ट 2 मिनट्स।
त्यस्तो हुन्छ।
अझै हामी कसरी भनिदिन्छौँ थाहा छ? सुइँ गयो बडीगार्डले, मैले दुईजना निकालिदिएको छ यहाँबाट पहिला। सुइँ गयो हाले
सक्यो ड्युटी, घर जाँदै अब हामीहरू अनि डल्ले।
ग्लास बोक कि मल्टिप्लग बोक कि सियो धागो बोक, सियो धागै चिन्छ होला होइन, ग्लास बोक मात्रै
अब यहाँबाट यो भित्रबाट निस्किने ठाउँ, अर्को ठाउँ उताबाट पनि निस्किन्छ। यो हामी यहाँको स्टाफहरू मात्रै छिर्ने ठाउँ हो कि। डेन्जर हावा चले हुन्छ फेरि बाहिर। अब यहाँबाट सिधै जाने डेन्जर ठाउँ छ, चिल गर्दै केटा।
हिँड्छौँ त हामी लटक लटक।
यहाँबाट हिँडेर रुम जाने अब सर, यहाँबाट आउने यताबाट जाने।
त्यस्तै हो ट्याक्कै। 3 रुपियाँ पनि भन्दैछ अस्ति। 24 25। बे के के लियो बे? 10 रुपियाँ मात्रै फर्काइदियो त बे।
हिँड्नु पऱ्यो होला, कति सफा देखिन्छ ठाउँ। हिँड्नु पऱ्यो कस्तो देखिन्छ, सेतै सेतो
के भन्यो इङ्ग्लिसमा?
सेतै सेतो देखिन्छ हो साथीभाइ।
इङ्ग्लिसमा के भन्यो भनेको तिमीले के बुझ्यो भनेको?
20-30 चोटि आउनुपर्छ मैले बाटो थाहा पाउनलाई। थाहा पाउँ भने कुन गल्ली हो कुन गल्ली हो काठमाडौँको जस्तो।
भन्यो
यहाँबाट जाने हो यताबाट सिधै हो, सिधै जाने अरे। उता बिस्तारै हिँड्दैछौँ आज त हामी।
पनि पुग्नु
अनि त्यसैले चाहिँ अब
लामा सम्बा लम्ब्यो क्या। त्यसपछि एकछिनमा गफ गरेपछि त्यसको साथी आयो, साथी आएर
छुट्टी भएको क्या, छुट्टी। भोलि पैसा पाइन्छ अरे, पैसो स्यालेरी पाइन्छ भोलि स्यालेरी
त्यसरी
भनेको छ, दिन्छ कि दिँदैन थाहा छैन।
यसरी हिँडेर
यसरी हिँडेको पाएँ कि त्यो त भित्रै छिरेको
यहाँबाट आएको जस्तो लागेको थियो मलाई एकचोटि। हजुर यता होइन, त्यही त, उता गयो भने पुग्छ भने,
यता हो त।
पुग्न त पुग्छ, कहाँ पुग्छ छैन।
अलि टाढा पुग्छ, अलि टाढा पुग्छ होइन त। कुछ न कहो।
भाइ यो गाडीको नम्बर देखाइदियो, डन सिटी 20 डन 20 डन
अँ यार, सिटी 20 डन दामी रहेछ नम्बर चाहिँ, पैसा तिरे होला नि धेरै।
21 लेख्दैछ अलिकति। यो त ठिकै गर्छ त, जता गयो त्यतै ठोकिन्छ।
त्यस्तै नठोकियो न यार, ठोकिने होइन नि सर एक्सिडेन्ट हुँदाखेरि चाहिँ। इम्प्रेस भयो हाम्रो कामबाट, स्यालेरी बढाउँछ अरे क्या अब डल्ले। तिमी अब के भन्छ त्यो फ्राइडरको सेफ, म चाहिँ पिलिताको सेफ, के भन्छ उसको ग्रिलको, अर्को सेफ आइसक्यो। डल्ले
हातमा तिनजना हो।
तिनटै सेफ, भाँडा माझ्ने तिनजना, अनि तिनजना चाहिँ सेफ होइन, अरू मोप सोप हान्ने के अरे क्लिनर तिनजना, त्यस्तो छ क्या फेरि।
भाँडा मार्दैन, किन जाने हो नि त्यसले भाँडा मार्छ यता आउनु अराइदिने
हामी त अलराउन्डर अलराउन्डर
क्यालकुलेसन गरिसकेछ त। हामी तिनजना भाडु माझ्ने भन्छ त।
आफै भन्छ अन्त भाँडा माझ्ने भन्छ, सबै मिलेर गर्नुपर्छ। तोत आइछ तोत आकोलो गर्छ फेरि।
अक्कल हो
ठिक छ मान्छे, रक्सी नखायो भने ठिक छ,
रक्सी खाए पछाडि चाहिँ
रक्सी खायो भने पागल हो त।
त्यसले आज भनिसक्यो रक्सी खान्छु भनेर
रक्सी खान्छु भनेर
किचन बन्द भयो कि म सिधै
किचन बन्द भयो भने खाओस्, खाएर बाहिर लडोस् हामीलाई बाल, किचन चालु भएर नखाओस्, झ्याउ गराउँछ। तिनजनामा त्यो किचन खाएर हो रक्सी खाएर मात्ला, अनि हामी चाहिँ के गर्नु हेरे हेरे,
हामी चाहिँ हेरेको हेरे भन्दै बस्ने।
अनि हामी त हेरेको हेरे।
यहाँ त प्याकमा लेख्दैन हो। बोक्दान थियो सुरुको म बोक्दानलाई, दोस्रो बबायालाई, तेस्रो लोसुलाई, लेख्दैसम्म 4 पुग्दाखेरि म ठिक्क भइसकेको छु।
ओए छिटो खा न, छिटो खा, सक्यो।
भाइ हामीले बारदेखि खान सिकेको कहिले थाहा छ? यहाँ आइक्यू पब आएरै हो क्या, कसम भनेको आइक्यू पब आयो होइन, चक्लेट खान्छ के खान्छ भन्छ सोध्छ उसले होइन, ल यो खाने भन्छ ए खा भन्छ है, बारमै माया काँटो छ। अब माग्यो सुरुमा, अनि अर्को दिनदेखि त अब खाउ खाउ लाग्छ नि त। अनि हप्ता आयो टाउको चिलाउनु थालिहाल्ने, 12 बजे यस्तो घडी हेर्ने होइन, कुदिहाल्ने हो।
टाइम भयो त यार।
सही हो।
टाइम भयो भन्ने होइन। ओहो सुरुको प्याक अब कसलाई? सुरुमा बार म्यानेजर, बार म्यानेजरले बोक्दैन तेरो कुनो विस्की सिकोला, विस्कीको कोला गाछ भन।
बस विन्टरमा अझ आइस चाहिने है।
ओप्पो भाइ बिना आइसको त यहाँ केही चल्दैन, तिमीलाई आइस पनि हामीले हाल्नुपर्छ भित्र, चिन्ता नगर न, आइस बिना त केही हुँदैन भाइ यहाँ।
बाफ्रे, त्यो आइसवाला फ्रिज त्यो सिँढीको मुनि राखेको छ त्यही हो क्या?
अनि दोस्रो प्याक भयो होइन, सुरुको सक्यो नि। अनि त्यस पछाडि अर्को थियो द्रागोस भन्ने थियो पहिला, द्रागोस द्रागोस, अनि त्यो पनि गयो। अनि मन्दाके अस्ति भेटेको थियौँ नि हामीले ब्यारल्समा, थाहा छ मन्दाके। अनि मन्दाके मन्दाके धेरै गुनो पिङ भयो होइन, लास्टमा लिक्थ्यो लिक्थ्यो।
ल त साथीभाइहरू, साँझको 8:30 नि भयो, खाना पकाएर पनि खाइयो। अब चाहिँ के गर्ने, एकछिन मोबाइल चलाउने, सुत्ने, त्यसपछि भोलि बिहान फेरि 9 बजे ड्युटीमा बोलाएको छ। अनि भोलि चाहिँ अब पैसा दिन्छु त भनेको छ, के गर्छ थाहा छैन है। भिडियो चाहिँ अब ठिक ठिकै भयो होला, लामो पनि भएको छैन, छोटो पनि भएको छैन, ठिक ठिकै भयो होला होइन। जसले यहाँसम्म हेरिदिनु भयो धेरै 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 मुरी मुरी डोकोभरि धन्यवाद। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूलाई प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। 1000 सब्सक्राइबरको यति नजिक छु अब, त्यसैले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। साइडमा रहेको बेल आइकन दबाउनु होला, जसले गर्दा तपाईँलाई मेरो भिडियोको नोटिफिकेसन पहिला मिल्नेछ है। अनि एउटा लाइक एउटा कमेन्ट त गरि नै हाल्नुहुनेछ। तपाईँको एउटा लाइक र एउटा कमेन्टले मलाई यस्तै अरू अरू यस्तै यस्तै अरू इन्फर्मेटिभ भिडियोहरू बनाउने मोटिभेसन मिल्छ। त्यसैले एउटा लाइक र एउटा कमेन्ट गरिदिनु होला। ल आजको लागि यति नै, भेटौँला अर्को नयाँ नौलो भिडियोमा। यस्तै यस्तै भिडियोहरू अब म रेगुलर ल्याएर आउने गर्नेछु, ल्याएर आउँदै गर्नेछु है। अब चाहिँ पब चाहिँ त्यो कति दिन ओपन हुन्छ हप्ताको हेरौँ, बिस्तारै बुझ्दै जाउँ कस्तो काम हुन्छ कस्तो के हुन्छ। म बिस्तारै अरू भिडियोहरू ल्याएर आउनेछु। र अझ यहाँ बस्नु छ 7 महिना जति है, हेर्दै जानु होला। हस् त आजको लागि यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।